भुइँकटहर भाइको घर भनेर देखाइदिनु भयो। एकदमै यो तिरपल लगाएर एउटा घरको स्वरूप जस्तो मात्रै छ, यहाँहरू देख्न सक्नुहुन्छ दृश्यमा। र हामी जाँदैछौँ, हेर्नेछौँ हाम्रो अशोक भाइका साथी साना भाइ भुइँकटहर भनेर एकदमै चर्चित हुनुभएको छ। उहाँको वास्तविक नाम के हो भन्ने कुराको बारेमा पनि हामी यहाँहरूलाई जानकारी दिनेछौँ। र हामी लाग्दैछौँ यो एउटा सानो तिरपल ओढाएर चाहिँ एउटा घरको स्वरूप जस्तो बनाएको छ। यो खेतको बिचमा यहाँहरूले वरिपरिको दृश्य पनि देख्न सक्नुहुन्छ यहाँहरूले। र यो पर देखिएको बाँसघारीले छेलिएको छ हाम्रो अशोक भाइको घर चाहिँ। र उहाँको घरबाट यो अलिकति दूरीमा रहेको छ हाम्रो भुइँकटहर भाइको घर। अर्थात् यो घर अलिकति दुःख लाग्दो छ हेर्दा हामीलाई, बाहिरबाट पनि एकदमै पानी ओताउने ठाउँ मात्रै छ। र हामी लागौँ, यहाँभित्र कोही हुनुहुन्छ कि? नमस्कार बुवा,
हस्,
आराम हुनुहुन्छ?
आरामै।
अनि सानो एउटा यो घरको स्वरूप जस्तो बनाएर बस्नुभएको रहेछ होइन? कति भयो यो बनाउनु भएको टहरा?
यो टहरा बनाएको उहाँहरूले नै आएर बनाइदिनु भएको यो तिरपालहरू
तपाईँ भुइँकटहरको बुवा हुनुहुन्छ।
यो पुर्नु पनि उहाँहरूले नै, अनि यता हामीले बोक्यौँ ओर्यौँ त्यस दिन।
को को बस्नुहुन्छ यहाँ तपाईँहरू?
यहाँ हामी अस्ति ठुली छोरी थियो, ठुली छोरी माइली छोरी थियो, त्यो 10मा पढ्न नि गएँ, उनीहरूले पुर्याइदिएँ।
10मा पढ्ने ठुली छोरी पुर्याइदिए भन्नुहुन्थ्यो, कहाँ पुर्याइदिनु भयो?
ससुराले चिया दोकान
ससुराली चिया दोकान मावला पुर्याइदिनु भयो।
उहीँ बस्छ, उहीँ पढ्छ।
अनि तपाईँ भुइँकटहरको बुवा हुनुहुन्छ होइन त?
हजुर।
भाइलाई नि यो भुइँकटहर भनेर हामीले चिन्यौँ, अहिले धेरै मिडियाहरूले पनि त्यसरी चिनाउनुहुन्छ। भाइको वास्तविक नाम के हो भनिदिनुहोस् न एकचोटि।
वास्तवमा नाम अब सबैले भुइँकटहर सानैदेखि अब अरूले गाउँले भन्थे, खेल्नु जान्थ्यो भुइँकटहर भुइँकटहर भन्थे, नाम चाहिँ टिका धिमाल हो।
नाम चाहिँ टिका धिमाल। हाम्रो भुइँकटहर भाइको नाम टिका धिमाल।
टिका धिमाल हो, टिकाको दिनै जन्मेको।
दसैँको टिकाको दिन जन्मिनु भएको, त्यही भएर टिका धिमाल भयो।
हजुर।
अनि अहिले कता हुनुहुन्छ बाबु?
सानो छोरो उल्लाबारीमै होला, बडसमै।
हजुर, भुइँकटहर भाइ बोर्डर्समा हुनुहुन्छ।
हजुर।
अनि हाम्रो भाइलाई पढाइ लेखाइको पनि व्यवस्था भयो भन्ने कुरा छ, के छ यो, कसले गर्यो व्यवस्था अलिकति भनिदिनु न।
यो अब दिपक सरहरूले नै होला, को कोले होला।
दिपक सरहरूले व्यवस्था मिलाइदिनु भयो। अहिले बाबु उर्लाबारीमा बसेर पढिराख्नु भएको छ। कति कक्षामा पढ्नुहुन्छ?
अहिले खोइ कतिमा पढ्दैछ, अब कोही कोही बेला एक दिन ल्याएको थियो होला यहाँ, 5-6मा कतिमा पढ्दै होला।
अनि तपाईँ एक्लै बस्नुहुन्छ यहाँ?
यहाँ हामी सबैजना छौँ।
को को हुनुहुन्छ?
यहाँ एउटा छोरी छ, बुढाबुढी छौँ।
छोरी, एउटा छोरी मावला पुर्याउनु भएको छ, एउटा छोरी तपाईँहरू, दुईटा छोरी। कति सबै गरेर तपाईँको कतिजना हुनुहुन्छ सन्तान?
हामी त्यो छोराले गर्दाखेरि 3 बहिनी छोरी अनि बुढाबुढी,
3 बहिनी छोरी अनि तपाईँहरू बुढाबुढी अनि भाइ एकजना भुइँकटहर भाइ, जम्मा 6 जनाको परिवार।
त्यति नै। हजुर।
अनि अरू परिवारको अरू मान्छेहरू चाहिँ कहाँ जानुभएको छ अहिले?
अहिले काममा जानुभएको छ।
काम गर्नुहुन्छ, काममा जानुभएको छ।
त्यहाँ धान गोड्नु बोलाएको थियो अरे, अनिखेर जान्छ हेरेर आइज भनेको थिएँ, आइपुगेको छैन। अनि माथि नै गोड्दैछ होला कि।
अनि तपाईँ यो टहरो बनिनुभन्दा अगाडि चाहिँ कहाँ बस्नुभएको थियो?
म चिया दोकानै थिएँ,
चिया दोकानमा। उहाँ बस्ने ठाउँ कस्तो थियो, के थियो, कसरी बस्नुहुन्थ्यो अलिकति बताइदिनु न।
म ससुरालीकोमै बसेको थिएँ, रिक्सा कुदाउँथेँ,
ससुरालीमा बस्नुहुन्थ्यो, रिक्सा कुदाउनुहुन्थ्यो। अनि हाम्रो यो अशोक दर्जी भाइलाई त तपाईँ राम्ररी चिन्नुहुन्छ नि?
चिन्छु।
अशोक भाइ र तपाईँको छोरा भुइँकटहर चाहिँ एकदमै मिल्ने साथी, जहाँ गए पनि सँगै हिँड्ने भन्ने हुन्थ्यो। कसो गर्नुहुन्थ्यो, कहाँ हिँड्नुहुन्थ्यो, के गर्नुहुन्थ्यो, उहाँहरूको बाल्यकाल कस्तो थियो अलिकति विस्तृतमा हामीलाई जानकारी बताइदिनु न, तपाईँले जानकारी दिनुहोस्।
उहाँ दुई भाइ मिल्थे, बेलडाङ्गी जान्थे, गीत गाउँथ्यो।
हजुर
अनि यस्तो के के अब खाजा पानीहरू अब कोही कोही बेला मासु ल्याउँथ्यो, अब मागेर ल्याउँथ्यो होला गीत गाएर। अनिखेर अङ्कल पकाइदिनु न हौ भन्थ्यो, यहीँ आउँथ्यो, यही भुइँमा सुत्थे दुई भाइ।
हजुर
त्यसो गर्थेँ।
ए कहिलेकाहीँ हाम्रो अशोक भाइ अनि भुइँकटहर भाइ चाहिँ गएर गीत गाएर अनि त्यो कमाएको पैसाले मासु लिएर आउनुहुन्थ्यो अनि यहीँ पकाएर खानुहुन्थ्यो तपाईँहरू।
यही भुइँमै पकाइदिन्थेँ।
अनि हाम्रो अशोक भाइ त अब देश विदेशमा चर्चित हुनुभयो, उहाँको हामी अहिले घरमा पनि पुगेर आयौँ, घर पनि हेऱ्यौँ, उहाँको बाबासँग पनि कुरा गऱ्यौँ र हाम्रो भुइँकटहर भाइको घर कहाँ छ भनेर उहाँलाई सोधेर हामी यहाँसम्म आयौँ। अब तपाईँहरूको पनि बसोबासको लागि कतैबाट कसैले सहयोग गर्ने चासो देखाएको छ, के छ यो विषयमा अलिकति बताइदिनु।
मलाई त राम्रो लागेको छ। अब आजै आउने भन्थ्यो, धिमाल सङ्घको मान्छेहरू आइपुगेको छैनन्। कृष्ण मन्दिरबाट आउने भन्थ्यो, अर्नाखाडीबाट पनि आउने भन्थ्यो। अर्नाखाडी भन्छ त्यो कृष्ण मन्दिर नै उँधो त हो अर्नाखाडी।
हजुर, धिमाल सङ्घको मान्छेहरू अनि कृष्ण मन्दिर समितिको मान्छेहरू, अर्नाखाडीको मान्छेहरू भएर चाहिँ तपाईँलाई भेट्न आएर अब तपाईँको पनि बसोबासको व्यवस्था गर्ने भन्ने कुरा भएको छ हो,
त्यही भएको छ र मैले नगएको,
त्यही भएर तपाईँ चाहिँ बस्नुभयो।
घरमा बसिरहेको। भरे आइपुगेन मान्छे हिँड्दैन।
अनि हाम्रो भुइँकटहर भाइ चाहिँ कहिले कहिले आउनुहुन्छ यहाँ तपाईँलाई भेट्न आउनुहुन्छ?
आयो भने पनि उहाँ दिपक सरले ल्याउनुहुन्छ
दिपक सरहरूले लिएर आउनुहुन्छ। अनि के के भन्नुहुन्छ भुइँकटहर भाइले, बुवा अब सुख हुन्छ हामीलाई अब भन्नुहुन्छ कि के भन्नुहुन्छ त?
भन्नुहुन्छ। अब उहाँले पनि होइन, भाइ छोराले पनि त्यही भनेको छ। अब बुवा उहाँले पनि भनेको छ वर्षको चाहिँ जानुपर्छ भन्छ। उहाँले दिपक सरले यस्तो फ्याक्ट्रीमा यस्तो पोको पार्ने केमा भन्नुहुन्थ्यो
ए अब हाम्रो दिपक सरहरूले अब भाइलाई लगेर उता पढाइदिनु हुँदैछ, अब तपाईँहरूलाई पनि चाहिँ अलिकति फ्याक्ट्रीमा गएर अलिकति सजिलो काम अनि तपाईँहरूको पनि जीविका चल्ने काम हामी गरिदिन्छौँ, त्यो व्यवस्था गरिदिन्छौँ भन्नुभएको छ।
भन्नुभएको छ।
अनि अहिले यो टहरा बनाएर बस्नुभएको छ, यो जग्गा चाहिँ कसको हो?
यो लाउतीको
लाउतीको जग्गा उहाँले यहाँ बस्नुहोस् भनेर दिनुभयो।
सगुनको छोराको नाम सगुन, उनको छोराको जग्गा हो यो।
हजुर, सगुन लावतीको जग्गा हो यो। अनि यहाँ के तपाईँहरू बस्नुहोस् अलिक समय भनेर दिनुभयो कि यो कस्तो तरिकाले बस्नुभयो त?
यो पहिले सुरुमा अब बाबुआमा यहीँ जन्मेका यहाँ माथि, अनि यहाँ चाहिँ मैले अब ठेक्का तिर्दै बस्दै गरेको छु।
ठेक्का तिर्नुहुन्छ यो बसेको ठाउँको?
अहिले चाहिँ तिर्नु छोडेको, 10 वर्ष भन्न तिरेको। अहिले चाहिँ
ए यहाँ तपाईँले यो बसेको ठाउँ वरिपरिको खेती पनि गर्नुहुन्छ कि यो बसेको मात्रै? तपाईँ बसेको मात्रै यो जति,
यो बसेको मात्रै, यो जति बाँझो छ यता पछाडि यति नै।
हजुर, यो जति तपाईँको टहरा अटाएको छ त्यतिमा बस्नुभएको छ र त्यसको पनि ठेक्का तिर्नुहुन्छ तपाईँ?
हजुर, 375 तिर्छु सालमा।
एक सालको 375 रुपैयाँ यति तपाईँ बसेको ठाउँको तपाईँ ठेक्का बुझाउनुहुन्छ। सुन्दर लावती भन्ने मान्छेको जग्गामा बस्नुभएको छ र तपाईँ ठेक्का बुझाउनुहुन्छ।
हजुर, 375 तिर्छु सालमा।
एक सालमा 375 रुपैयाँ तिर्नुहुन्छ।
हजुर, त्यति नै मात्रै।
अनि
अनि यसो अब काम हुँदैन, अब अनि यसो काम भएको बेला जान्छौँ काममै। यसो अब आएको छ भन्दैमा सबै सुती सुती खानु मिल्दैन। अनि अघि गयौँ, त्यहाँ अलिकति हेऱ्यौँ, अनि ऊ पनि काममै जानुभएको छ मेरो श्रीमती पनि। अनि भरे त्यहाँ आउने भनेको छ। त्यो अलिकति रहेछ त्यहाँ कोठेबारी खनिदिनु अनि जानुभएको छ।
अनि अब यहाँनिर तपाईँहरूलाई यहाँ अहिले खानको लागि जीवन चलाउनको लागि चाहिँ धेरै समस्या जस्तो देखियो हामीले पनि। अब बसाइ पनि यो पानी पर्दाखेरि पानी छिर्छ कि छिर्दैन यहाँभित्र?
छिर्दैन।
पानी छिर्दैन। यो तिरपालहरू, यो जस्ता पाताहरू, यो सबै उहाँहरूले नै, दिपक सरहरूले नै व्यवस्था गरिदिनु भएको हो।
हजुर, उहाँहरूले नै हो सबै। यो तिरपाल, यो टिनदेखि बाहेक सबै रासन पानी सबै उहाँहरूले नै।
अनि अब तपाईँलाई चाहिँ कस्तो छ त यो तपाईँको घर पनि मेरो घर पनि अब बन्छ होला, मलाई पनि सहयोग गर्छन् होला। अब अशोक चर्चित भयो, अब उसको सँगैको साथीको तपाईँ बुवा हुनुहुन्छ, तपाईँलाई पनि त्यस्तो भरोसा विश्वास दिलाएका रहेछन् मान्छेहरूले, तपाईँलाई कतिको विश्वास लाग्छ? तपाईँको पनि हुन्छ जस्तो लाग्छ?
मलाई लाग्छ, मलाई विश्वास कन्फर्मै लागेको छ। मैले अब आज पनि आउने भन्थ्यो दिमाल सङ्घको मान्छेहरू, अनि म पनि बसेर आइपुग्नु भएको छैन, कतिखेर आउनुहुन्छ कतै नजाने भनेको थियो र म पनि आएर बसेको। अनि श्रीमती चाहिँ काममा जानुभएको छ धान गोड्नु।
अनि यो खाना ओर्नको लागि तपाईँहरूलाई जोडजाम गर्नको लागि पनि समस्या होला। तपाईँहरूले चाहिँ गएर काम गरेको पैसाले अहिलेसम्म सबैलाई पुगिराखेको छ त?
पुगिरहेछ।
पुगिराखेको छ।
हामी काम गर्छौँ, अब उहाँले ल्याइदिनु भएको यिनीहरू हो, मैले चलाएको पनि छैन, अलिकति चलाउन भन्यो यहाँ छ अलिकति चलाएको।
हजुर।
अनि बिस्कुटहरू के के ल्याएको उहाँहरूले ल्याइदिनु भएको, त्यो झोलामा होला सागसब्जीहरू पनि उहाँले नै ल्याइदिनु भएको।
अनि तपाईँलाई भेट्न यसरी यो मिडियाको मान्छेहरू तपाईँको अन्तर्वार्ता तपाईँलाई यसरी सोधपुछ गर्नको लागि कतिको मान्छेहरू आउने गर्नुभएको छ?
आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ।
आउँदै हुनुहुन्छ?
म त त्यस दिन चाहिँ म घरमै बसेको हुन्छु, अनि कतै नजानु भनेको हुन्छ। अब यहाँ गाउँको भनेको पदम धिमाल छ माथि, अनि हाम्रो भतिज छोरो छ एउटा श्रेष्ठ, उहाँ आउनुहुन्छ।
हजुर। हुन्छ, अब यहाँसँग भेट्यौँ, कुराकानी गऱ्यौँ हामीले। अब यहाँको पनि छिट्टै हामीले राम्रो दिन, सुखको दिन देख्न पाऊँ। यो टहराबाट एउटा अलिकति योभन्दा राम्रो ठाउँमा तपाईँहरू सरेर बसोबास गरेको देख्न पाइयोस्। हामीले पनि तपाईँसँगको यो कुराकानीलाई चाहिँ सम्पूर्ण दर्शकहरूमाझ, विश्वभरि छरिएर रहनुभएका नेपालीहरूमाझ चाहिँ हामीले पुर्याउनेछौँ र तपाईँलाई सहयोग गर्ने हातहरू आउन्, यही कामना गर्दछौँ। तपाईँ मोबाइल बोक्नुहुन्छ?
म बोक्दिनँ, मलाई आउँदैन।
तपाईँको मोबाइल नम्बर छैन। यो ठाउँलाई के भन्छ? यदि तपाईँलाई कसैले भेट्न आयो, सहयोग गर्नको लागि भेट्न आयो भनेदेखि यो ठाउँ कुन ठाउँ भनेर सोधेर आयो भने मान्छेहरू तपाईँ बसेको ठाउँमा आइपुग्छन्। अलि स्पष्टसँगले बताइदिनुहोस्।
म भालुखुँडी भन्छु,
भालुखोडी। यो दमक बेलडाँगी रोडबाट हामी उत्तरतर्फ आयौँ र त्यस पछाडि हामी पश्चिमतर्फ लाग्यौँ। अनि यो चाहिँ यो ठाउँको नाम चाहिँ के भन्नुभयो यहाँले?
भालुखुँडी
भालुखोडी भन्ने ठाउँमा आयो भनेदेखि चाहिँ भुइँकटरको घर कुन हो भन्दा देखाइदिन्छन्।
देखाइदिन्छ, यो जिरातबाट बगानदेखि नै देखाइदिन्छ।
हवस् त, यहाँलाई धेरै धेरै धन्यवाद छ। अब हामी यो भिडियो चाहिँ तपाईँसँग लिएको कुराकानी पनि सम्पूर्ण दर्शकहरूलाई देखाउनेछौँ र दर्शकहरू तपाईँहरूले पनि देखिहाल्नुभयो, एकदमै दर्दनाक अवस्था छ यहाँ बस्नको लागि। बर्खायामको समय छ र चिसो भुइँ छ अनि अलिकति थोरै एरिया, लगभग यो सानो सानो दुईटा चाहिँ खटियाहरू अटाएको छ। यस्तो ठाउँमा उहाँ चाहिँ जीविका चलाएर बस्नुभएको छ र तपाईँहरूले जहाँबाट हेर्दै हुनुहुन्छ उहाँलाई यो भिडियोलाई चाहिँ धेरैभन्दा धेरै मान्छेहरू समक्ष पुर्याइदिनुहोस्, उहाँलाई पनि सहयोग प्राप्त होस्। र हामी यसरी नै तपाईँहरू समक्ष अरू योभन्दा अगाडिका अपडेटहरू पनि लिएर आउनेछौँ। हाम्रो च्यानललाई कृपया सब्सक्राइब गरिदिनुहोस् र छेउमा रहेको बेल आइकनलाई पनि दबाइदिनुहोस्, ताकि हामीले दिने हरेक अपडेटहरू चाहिँ तपाईँहरूको युट्युबमा आओस् र तपाईँहरूले देख्न सक्नुहोस्। हामी योभन्दा पछाडि पनि अपडेटमा यहाँहरूसँग रहनेछौँ। वेब नेपाल च्यानललाई सब्सक्राइब गरिदिनु होला, हेर्नुहोला, लाइक, कमेन्ट तथा सेयर गरिदिनु होला हाम्रो भिडियोहरू। हवस् त, अब यहाँबाट हामी छुट्टिँदैछौँ र पछिल्लो अपडेट पनि यहाँहरूमाझ हामी चाँडै नै लिएर आउनेछौँ। हवस् त, नमस्कार।